नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। सरकारले मोरङ 17 गाउँपालिकाका 12,093 बाढी पीडित परिवारहरूका लागि राहत स्वरूप 30 करोड 23 लाख 25 हजार रुपियाँ पठाएको थियो। तर पठाइएको रकम असार मसान्तसम्म स्थानीय तहका जनप्रतिनिधिहरूले वितरण नगर्दा 18 करोड 31 लाख 25 हजार रुपियाँ फ्रिज भएको छ। लापरवाहीको यही हदले पीडितहरूले राहत नपाउँदा अहिले उनीहरूको रुवावासी नै बनेको छ भने राहत रकमको माग गर्दै उनीहरू दिनानुदिन स्थानीय तहहरूमा धरना पनि बस्न थालेका छन्। फ्रिज भएको रकम फिर्ता हुन गाह्रो छ नै, त्यही भएर अहिले स्थानीय तहका पदाधिकारीहरू टाउकोमा हात लाएर बस्न थालेका छन्, किनभने यसमा उनीहरूबाटै भएको गल्ती पनि गम्भीर देखिएको छ। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
चर्चित सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेकाहरूलाई थुनामा राखेको मोरङ जिल्ला अदालतको आदेशलाई उच्च अदालत विराटनगरले सदर गरेको छ। बिहिबार भएको बहसपछि उच्च अदालत विराटनगरको 1 नम्बर इजलासले पुण्य प्रसाद लामा, सम्भीर तोलाङ्गे र 2 नम्बर इजलासले राजन कुमारलाई पूर्वपक्षका लागि जिल्ला अदालत मोरङको 2075 जेठ 8 गते गरेको आदेश बेरितको नदेखिएकोले परिवर्तन गर्नु नपर्ने आदेश दिएको छ। यसैगरी 3 नम्बर इजलासले पूर्व डीआईजी गोविन्द निरौला, निलम्बित एसएसपी दिवेश लोहनी, एसपी विकास राज खनाल, डीएसपी सञ्जय राउत र हेमन्त गौतमको कैफियत प्रतिवेदन छुट्टा छुट्टै पेश गर्न आदेश दिएको उच्च अदालत विराटनगरका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले जानकारी दिनुभयो। सो प्रकरणमा पक्राउ गरी थुनामा रहेका 30 जनाले 17 नम्बर अनुसार माग दावी गर्दै उच्च अदालत विराटनगरमा निवेदन दिएका थिए। 4 पटक पेशी सरेको सो मुद्दामा बिहिबार 9 जनाको पेशी भएकोमा एकजना राजन थापाको बहस हुन सकेन। जिल्ला सरकारी वकिल कार्यालय मोरङले सो प्रकरणमा पक्राउ परेकाहरूलाई आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा मुद्दा दायर गरेकोमा पूर्वपक्षका लागि सुनसरी क्षेत्रीय कारागारमा थुनामा रहेका छन्। विराटनगर महानगरपालिकाको कार्यालयमा आइतबार दिउँसो अज्ञात समूहले बम विस्फोट गराएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीको कार्यकक्षको ठिक दक्षिणतर्फको बाटोमा कुकर बम राखिएको थियो। बम विस्फोटका कारण फुटेको सिसा झर्दा मेयर चढ्ने को 1 झ 494 नम्बरको गाडीको पछाडिको सिसा फुटेको छ। बम विस्फोटको आवाज सुनेर एकजना कर्मचारी शिवचन्द्र ठाकुर बेहोस भएका थिए। बम विस्फोट हुँदा कार्यकक्षमा नै रहेका मेयर भीम पराजुलीले बम राख्नुको कारण थाहा नभएको जानकारी दिनुभयो। बम विस्फोटबारे आवश्यक अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। पछिल्लो समय विराटनगर महानगरपालिकाले कर वृद्धि गरेको तथा बाढी पीडितको राहत रकम फ्रिज भएकोमा विरोध हुँदै आएको थियो। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाति स्थित श्री माध्यमिक विद्यालयको खानेपानी ट्याङ्कीको पानी पिउँदा करिब 26 जना विद्यार्थीहरू बिरामी परेका छन्। उनीहरूमध्ये केहीको मोरङको मंगलबारे प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ भने केही उपचार पछि फर्किएका छन्। सिकिस्त भनिएका 4 जनालाई विराटनगरको नोबेल मेडिकल कलेजमा ल्याएर उपचार गरिँदैछ। नोबेल अस्पतालमा कक्षा 9 मा अध्ययनरत खुशबु मिश्र, कमला लिम्बू, कक्षा 7 की सृष्टि निरौला र कक्षा 5 मा अध्ययनरत मनिष थापा रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। खानेपानी ट्याङ्कीमा सेथ्रिन नामक कीटनाशक औषधिको बट्टा भेटिएको प्रहरीले जनाएको छ। बिहान करिब 10:30 बजे विद्यालय आएका विद्यार्थीहरूले ट्याङ्कीबाट पानी खान थालेपछि बिरामी परेको विद्यालयका लेखा कर्मचारी महेन्द्र दाहालले जानकारी दिनुभयो। उनीहरूको पेट पोल्ने र बान्ता हुन थालेपछि अस्पताल लगिएको जनाइएको छ। मोरङ प्रहरीले घटनाको संवेदनशीलतालाई ध्यानमा राखेर डीएसपी निशान थापा नेतृत्वमा 5 सदस्यीय विशेष अनुसन्धान टोली गठन गरेर अनुसन्धान गरिरहेको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएर सोधपुछ समेत गरेको छ। विराटनगर महानगरपालिकाले गरेको अत्यधिक कर वृद्धि घटाएको छ। विराटनगर महानगरपालिकाले 2075 साउन 1 गतेदेखि नै लागू हुने गरी नागरिकता सिफारिस, जन्म दर्ता, मृत्यु दर्ता, सिफारिस दस्तुर, घर जग्गा रजिस्ट्रेसन, घरबाटो मूल्याङ्कनमा 100% देखि 1000% सम्म कर शुल्क महसुल बढाएको थियो। तत्कालीन उपमहानगरको बोर्ड सदस्य र काङ्ग्रेस नगर सभापतिका हैसियतमा हालका मेयर भीम पराजुलीले विराटनगर उपमहानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत गोपाल रेग्मीले कर वृद्धि गर्दा विरोध गरेको र आफू आएपछि पुनः कर वृद्धि गरेकोमा स्थानीयहरू निकै आक्रोशित भएका थिए। कर वृद्धिको व्यापक विरोध र आन्दोलन गर्ने चेतावनी आएपछि विभिन्न राजनैतिक दल, उद्योगी, व्यापारी, नागरिक समाज र टोल संगठनका पदाधिकारीहरूसँग छलफल गरेर वृद्धि गरिएको कर घटाइएको विराटनगर उपमहानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीले जानकारी दिनुभयो। विराटनगर उपमहानगरपालिकाले आर्थिक ऐनमा संशोधन गरेर कर शुल्क महसुल नवीकरण दस्तुरमा व्यापक हेरफेर गरेको हो। महानगरपालिकाले आगामी नगर परिषदबाट पारित हुने गरी गरिएको हेरफेरमा नागरिकता सिफारिस शुल्क 50 रुपियाँबाट निशुल्क गरिएको छ भने जन्म तथा मृत्यु दर्ता शुल्क 500बाट घटाएर 300 रुपियाँ बनाइएको छ। कृषक र कृषि क्षेत्रलाई प्रोत्साहन दिने सरकारको नीति विपरीत विराटनगर महानगरपालिकाले पशु चौपायाको कृत्रिम गर्भधान र उपचारको शुल्क भने घटाएको छैन। महानगरपालिकाको आन्तरिक आय स्रोत 1 अर्ब रुपियाँ हुनुपर्ने प्रावधानका कारण कर वृद्धि गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। नक्कली औषधि पसल पसलमा गएर बिक्री वितरण गर्ने धरान वडा नम्बर 4 का जीवन अग्रवाललाई मोरङ जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। नक्कली औषधि आयात गरी सस्तोमा विराटनगरका मुख्य अस्पतालहरूको फार्मेसीलाई बेच्ने गरेको विशेष सुराकीपछि प्रहरले धरानका जीवन अग्रवाललाई पक्राउ गरेको हो। उनले गरेको कारोबारका आधारमा विराटनगरका लङ लाइफ फार्मेसीका दीपक राय, महुली फार्मेसीका प्रशान्त चौधरी, गोल्डन फार्मेसीका पाण्डव राजवंशी र जिग्री फार्मेसीका नौसाद आलमलाई पक्राउ गरिएको थियो। उनीहरू सबैलाई औषधि ऐन 2035 अनुसार मुद्दा दर्ता गरिएकोमा गोल्डन फार्मेसीका सञ्चालक पाण्डव राजवंशीलाई 35,000, जिग्री फार्मेसीका सञ्चालक नौसाद आलम, लङ लाइफ फार्मेसीका दीपक राय र महुली फार्मेसीका प्रशान्त चौधरीलाई जनही 45,000 धरौटी माग गरिएको र उनीहरू धरौटी बुझाएर छुटेका छन्। जिल्ला सरकारी वकिलको कार्यालयसँग राय लिएर औषधि व्यवस्था कार्यालय विराटनगरले 5 जना विरुद्ध मुद्दा दर्ता गरेकोमा बुधबार भएको थुन्चेक बहसपछि जिल्ला अदालतबाट आदेश भएको हो। 1 नम्बर प्रदेश सभामा सिंचाईको सुविधा, सिंचाई कर र दण्ड जरिवानाबारे सिंचाई सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश गरिएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री तथा भौतिक पूर्वाधार र योजना मन्त्री श्रीधन राईको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सो विधेयक पेश गर्नुभएको हो। विधेयक पेश गर्दै मन्त्री कार्कीले संविधानको धारा 57 को अनुसूची 6 मा उल्लेख भए बमोजिम प्रदेश स्तरको सिंचाईको अधिकार तोकिएकोले विधेयक ल्याइएको जानकारी दिनुभयो।
वास्तविक पीडित नभई दलका कार्यकर्ता र स्थानीय तहका पदाधिकारीहरूको नाता गोताको नाम पनि जोडियो बाढी पीडितको सूचीमा। यसो गर्दा वास्तविक पीडितहरू मारमा पर्नु स्वाभाविक नै हो। त्यसमाथि मागे जति रकम नपाएपछि स्थानीय तहहरूलाई राहत रकम बाँड्न सास्ती नै भयो। कसलाई दिउँ कसलाई नदिउँ। त्यसमाथि सरकारले बाढी पीडितहरूका लागि पठाएको रकम सोझै उनीहरूको ब्याङ्क खातामा जम्मा गरिदिनु भन्ने ठाडो निर्देशन स्थानीय तहका पदाधिकारीहरूलाई निल्नु न ओकल्नुको बनेको छ। ब्याङ्क खातामा जम्मा गरिदिँदा आफ्ना कार्यकर्ता र आफन्तलाई छुट्याउन मुस्किल बन्दा वास्तविक पीडितहरू मारमा पर्नुसम्म परेका छन्। के गर्ने कसो गर्ने अलमलमा नै दिन बित्दा अन्ततः राहत रकम फ्रिज नै हुन पुगेको छ। स्थानीय तहको गठनपछि के के नै हुन्छ भनेर आशा गरेकाहरूका लागि यो एउटा नकारात्मक सन्देश नै बन्न पुगेको छ। के अब मोरङका ती पीडितहरूले गुमाएको राहत पुनः पाउलान् त? यो आशाजनक प्रश्न बीच पीडितहरू पुनः साउनमा बढ्दै गएको खोला नालातर्फ भयपूर्ण नजर लगाउन विवश भएका छन्। एक रिपोर्ट।
गत वर्षको बाढीका कारण घरबारविहीन बनेका मोरङका बाढी पीडितहरू सरकारले उनीहरूका लागि पठाएको राहत रकम समेत फ्रिज भएपछि थप पीडामा परेका छन्। सरकारले जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत सम्बन्धित स्थानीय तहलाई घर निर्माणका लागि 15,000 र न्यानो लुगाका लागि 10,000 भनेर प्रति परिवार 25,000 रुपैयाँ पठाएको थियो। सम्बन्धित परिवारको बैंक खातामा नै जम्मा हुने गरी गत वर्ष पौष 24 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मोरङका 17वटा स्थानीय तहका लागि 30 करोड 23 लाख 25 हजार रुपैयाँ पठाएको थियो। तर पठाएको रकम असार मसान्तसम्म स्थानीय तहका जनप्रतिनिधिहरूले वितरण नगर्दा मोरङमा 18 करोड 31 लाख 25 हजार रुपैयाँ फिर्ता भएको छ।
यो गाउँको मान्छे धेरै झगडा गर्छ, धेरै उ गर्छन्, यो गाउँमा राहत बाँड्दिन भनेर त्यस्तो त्यस्तो समस्या हामीले झेलेर बसेको। अहिलेसम्म पटक पटक योमा पैसा लाग्छ, त्योमा पैसा लाग्छ भन्दै भन्दै यति पैसा हामी खर्च गर्यौँ, यो फोटोकपी गर, यो ठाउँमा पैसा देऊ, त्यो ठाउँमा पैसा देऊ भन्दै भन्दै हामीले यतिसम्म पैसा खर्च गरेको। आज पैसा दिन्छ, भोलि पैसा दिन्छ, सबै दिन डेटमाथि डेट, डेटमाथि डेट थप्दै जानुभयो उहाँले। हामी त्यो डेटमा जाँदै गयौँ। लास्टमा गएर अस्तिको दिन हामी सबैजना जुलुस उठायौँ कि हो यो पैसा वास्तविकमा दिन्छ कि दिँदैन भनेर। उहाँले के भन्नुभयो, सिडिओ रोका गरेको छ, सिडिओ जानु। यहाँ आए सिडिओ साहबले डाइरेक्ट भन्नुभयो कि तपाईँको केन्द्र प्रमुखको गल्ती छ, उहाँले पैसा बाँटे। अब एकअर्काको दोषी लाउँदैछ।
मोरङका 12,093 बाढी पीडित परिवारका लागि गृह मन्त्रालयबाट रकम पठाएकोमा ग्रामथान गाउँपालिकाले 875 घर र मिक्लाजुङ गाउँपालिकाले 16 घरका लागि राहत रकम नै लगेको थिएनन्। सबैभन्दा बढी विराटनगर महानगरपालिकाको 13 करोड 59 लाख रुपैयाँ र कटहरी गाउँपालिकाको 3 करोड 79 लाख 25 हजार रुपैयाँ असार मसान्तभित्र वितरण गर्न नसकेकै कारण फ्रिज भएको छ। बाढी पीडितका लागि आएको राहत रकम फिर्ता भएपछि स्थानीय तहका जनप्रतिनिधिहरू भने गृह मन्त्रालयले तोके जति रकम नपठाएकाले बाँड्न नसकिएको अपत्यारिलो तर्क पेश गरिरहेका छन्। गृह मन्त्रालयले बाढीका कारण पूर्ण क्षति भएकाहरूलाई रकम पठाएको भए पनि आफूहरूले सिफारिस गरेको करिब 8,000 परिवार संख्या अनुसार रकम नपठाएकाले आन्दोलन हुने डरले राहत रकम बाँड्न समस्या भएको विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली बताउनुहुन्छ।
समस्या के हो भन्दा एक त ढिलो आउने एउटा समस्या, अर्को सरकारले एकचोटि 70 रुपियाँ भन्यो, फेरि 25,000 भन्यो, त्यसपछि सरकारले के भन्यो अब बाँकीलाई चाहिँ घर बनाउन 3 लाख दिन्छु भन्यो। यो समस्या चाहिँ मलाई लाग्छ किन पनि समस्या आएको मलाई लाग्छ व्यक्तिगत मेरो विचारमा भन्नुहुन्छ भने जुन सरकारले घर बनाउने भने 3 लाख भन्यो, अब यो छुट्यो भने त 3 लाख पनि नपाउने भयो। भनिसकेपछि अब 3 लाख पाउनको लागि त त्यहाँ द्वन्द्वको सिर्जना हुने भयो। जस्तै यो कारणले गर्दाखेरि छुट्यो। यो चाहिँ वास्तवमा स्थानीय तहलाई, किनभने हामी स्थानीय सरकार भन्छौँ, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनुपर्छ। स्थानीय सरकारलाई सम्पूर्ण हाम्रो यसको वितरण प्रक्रियादेखि लिएर यसको चाहिँ कार्यविधिदेखि लिएर सम्पूर्ण हस्तान्तरण जिम्मेवारी दिएको थियो भने यो अवस्था सिर्जना हुँदैन थियो।
विराटनगर महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकारी दीपक कोइरालाले 2074 भदौ 9 गते जिल्ला प्रशासन कार्यालय मोरङलाई पठाएको पत्रमा विराटनगर महानगरपालिकाभित्र बाढीका कारण 5436 घर पूर्ण क्षति र आंशिक क्षति 11,940 उल्लेख गरेर पत्रचार गरेको थियो। महानगरले पत्रचार गरे अनुसार नै पूर्ण क्षति भएको 5436 परिवारका लागि 25,000का दरले 13 करोड 59 लाख रुपैयाँ नै गृह मन्त्रालयले पठाएको देखिन्छ। हचुवाको भरमा पीडितको नाम संकलन गरेकाले पनि विराटनगर महानगरपालिकामा राहत रकम फिर्ता जाने एउटा कारण बनेको छ। त्यतिबेला यथार्थ तथ्याङ्क संकलन गरेको भए अहिलेको अवस्था आउने नै थिएन। गृह मन्त्रालयले सम्बन्धित स्थानीय तहबाट आएको तथ्याङ्ककै आधारमा वैज्ञानिक ढंगबाट राहत रकम वितरण गर्न र अनियमितता हुन नदिन सम्बन्धितको बैंक खातामा नै रकम जम्मा गर्न निर्देशन दिएको थियो। आफूले पठाएको तथ्याङ्क अनुसारका व्यक्तिहरूलाई खाता खोल्न लगाएर स्थानीय तहको रकम जम्मा गरेको भए विवाद नै आउने थिएन। तर एकातिर गलत तथ्याङ्क संकलन गरेर पठाउने अनि राहत रकम आउने भएपछि नाम थप्न सहयोग गर्ने कार्यले बाढी पीडितको मुखमा आएको गाँस नै हरण गरेको छ। बाढी पीडितको राहत रकम फिर्ता भएपछि दबावमा परेका स्थानीय तहका प्रमुखहरू अहिले आफूले गरेको अकर्मण्यता लुकाउन फिर्ता भएको रकम फर्काउन लबिङ गरिरहेका छन्। सरकारले दबावकै भरमा फ्रिज भएको रकम फिर्ता गर्यो भने पनि तोकिए जतिकै रकम पठाउनेछ। तोकिएकै रकम पठाएमा तथ्याङ्क अनुसारकै नाम र व्यक्तिलाई राहत दिनुपर्ने हुन्छ। यसबाट फेरि पनि विवाद हुन्छ नै। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली राहत रकम फिर्ता गर्दा पनि बाँडफाँडको जिम्मा महानगरपालिकालाई दिनुपर्ने अडान व्यक्त गर्नुहुन्छ। उहाँले राहत रकम दामाशाहीले पूर्ण र आंशिक क्षति भएको पीडित परिवारलाई बाँड्न पाउनुपर्ने धारणा व्यक्त गर्नुभयो।
नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको दैव प्रकोप उद्धार समिति जुन छ यो समिति मार्फत नै हाम्रो आउने हो पैसा होइन। जिल्लामा एउटा समिति छ, नगरमा छ, त्यो केन्द्रबाट पठाएको पैसा जिल्लामा आउने हो, जिल्लाबाट स्थानीय तहमा आउने हो होइन। तसर्थ यसको चाहिँ हामीले के भने हामीले लेखेर पनि पठाएको छौँ, बोर्डबाट निर्णय पनि गरेर पठाएको छौँ र पटक पटक सम्पर्क पनि गरेका छौँ। यो कारणले समस्या हो। समयमा अलिकति जुन किसिमको चाहिँ हामीलाई निर्देशन भयो त्यो निर्देशनमा पनि अलिकति रिजिड भयो, बढी अलिक फ्लेक्जिबल निर्णय पनि आएन र हामीलाई सो अनुसारको बाँड्न दिएको भए हामी त्यसलाई म्यानेज गर्थ्यौँ, जनताको प्रतिनिधि हौँ, हामी त्यसलाई म्यानेज गर्थ्यौँ।
स्थानीय तहका जनप्रतिनिधिहरूको गैर जिम्मेवारीपनका कारण बजेट फ्रिज भएको भन्दै स्थानीय बाढी पीडितहरूले सम्बन्धित स्थानीय तहमा घेराउ गर्ने गरेका छन्। कटहरी गाउँपालिकाका बाढीका कारण पूर्ण क्षति भएका 1517 परिवारको राहत रकम फिर्ता भएपछि कटहरीका जनप्रतिनिधिहरू निकै दबावमा छन्। उनीहरूले गाउँपालिकामा आएको रकम फिर्ता जान्छ भन्ने थाहा नपाएकोले राहत रकम फ्रिज भएको बताएका छन्। कटहरी गाउँपालिकाले पत्रकार सम्मेलन आयोजना गरेर राहत रकम फर्काउन पहल गरिरहेको र सरकारले रकम नपठाए आन्तरिक स्रोतबाट भए पनि बाढी पीडितलाई राहत उपलब्ध गराउने तयारी गरेको कटहरी गाउँपालिकाका प्रमुख रामकुमार कामत बताउनुहुन्छ।
अब तपाईँको 3 करोड 79 लाख रुपियाँ छ, यसलाई बजेट काटेर चाहिँ बाँड्न चाहिँ अलिकति मुस्किलै होला। हामीले पहल गर्छौँ, अब त्यहाँ मन्त्रालयसम्म यो पैसा हामीले बाँड्न पाउनुपर्छ। अब लास्टमा भएन भने अब अर्को यो पैसा अर्को यो बाढी राहत भनेको तुरुन्तै दिने कुरा हो। यसपालिको पैसा अर्को वर्षको बजेट बनाएर बाँडौँला भन्ने पनि छैन। यो गाह्रो विषय चाहिँ छ, हामी छलफल गर्छौँ यसलाई। अब त्यो कार्य समितिमा राखेर यो अब कटहरी गाउँपालिकाको तर्फबाटै बाँड्नु पर्यो भने पनि अब प्रधानमन्त्री नै भए पनि त्यो कटहरी गाउँपालिका को हिसाब किताबले त्यो हाम्रो कार्य समिति सबै छलफल गरेर पैसा बाँड्नुपर्छ।
विराटनगरपछि सबैभन्दा बढी बाढीका कारण पीडित बनेको जहदा गाउँपालिकाले सरकारबाट पाएको 4 करोड 96 लाख रुपैयाँ राहत रकममध्ये 18 लाख 25 हजार रुपैयाँ मात्र बाँड्न सकेन। केही गाउँपालिकाले बाढी पीडितलाई खातामा रकम पठाउनुको सट्टा नगद नै वितरण गरेको पाइएको छ। उनीहरूले प्रति पीडित परिवार 25,000 रुपैयाँ दिनुपर्नेमा 3,000 घुस लिएर 22,000 रुपैयाँ मात्र बाँडेको उजुरी समेत परेको छ। यसबाट पनि राहत रकममा भ्रष्टाचार गर्न नपाएकाले राहत रकम फ्रिज भएको अनुमान लगाउन सकिन्छ। सरकारले सोझै बाढी पीडितको खातामा पैसा पठाएकाले कमिसन नआउने भएपछि स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले चासो नदिँदा बजेट फ्रिज भएको बाढी पीडितहरूले गुनासो गर्दै आएका छन्। आफैले पठाएको तथ्याङ्कका आधारमा सरकारले पठाएको रकम बाँड्न नसक्ने जनप्रतिनिधिहरूलाई विपद व्यवस्थापन ऐन अनुसार सरकारले कारवाही गर्नुपर्ने माग बाढी पीडितहरूको छ।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।